हो त्यो भएर पनि बोजूलाई एउटा मानसिक तनाव भएको हो कि यो बेबोले त्यस्तो गर्यो बोजूलाई, यो बेबोले दाइ यो आँखा चाहिँ के भएको? बेबोसँग तपाईँ बाइकमा रेस गर्न खोज्ने? पोका पनि रेडी भइसक्यो आफ्नो त। मासु लिएर आयो भने मैले फेरि मुख फुराएछु फेरि मलाई मुर्गीले हान्दिम। लास्ट साथीहरू गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु। मेरो बुढा चाहिँ सन्चै हुनुहुन्छ कि हुनुहुन्न त्यो मैले बुझ्न सकिनँ। अनुहारको एक्सप्रेसन रियाक्सन देख्दाखेरि पनि मैले बुझ्न सकिनँ। तर यो मेरो बुढा जेसुकै होस् बाल फर्र, तर हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा चाहिँ आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो म त अघि नै उठेको, अघि नै उठेर मैले स्किन केयर पनि गरिसकेँ। जति स्किन केयर गरे पनि यो आइफोनले त के अगतिलो अनुहार निकालिदिएको रिस चाहिँ उठ्दो। हेर न हौ बुढा,
यसले त्यतिको राम्रो झिकाएको छु नि, यसले हेरेको छन्।
ऐनामा हेर त कस्तो राम्रो छु त हौ। ऐनामा यहाँ चाहिँ के अनुहार हौ,
चाहेको भन्दा उयो झिकाल्छ है।
भएको भन्दा बेसी नराम्रो क्या होइन। म ऐनामा त हेर कति राम्रो देखेको छ नि, मलाई एकदमै फ्लो स्मुथिङ अनुहार देखाएको छ।
आइफोनमा हेर, ए ऐनामा हेर न,
यहाँ चाहिँ के देखाएको रिस उठ्दैन आफ्नै अनुहार हेर त। तिमीलाई त झन् तिमीलाई त चाउरी परेको सुँगुर जस्तो देखाइदिएछ तिमीलाई, चाउरी परेको सुँगुर जस्तो देखाइदिएछ तिमीलाई।
मलाई झन् कस्तो What?
हेर त यहाँ चाहिँ हेर नि, ऐनामा त ह्यान्डसम छौँ नि हामी, ब्युटी छौँ नि।
कस्तो ह्यान्डसम देखेर
यहाँ चाहिँ हेर न, ऊ ठ्याक्कै सुँगुर जस्तो देखियो। क्युट चाहिँ बन्न नखोज है फेरि मुर्गी हाल।
क्युट चाहिँ कस्तो हुन्छ, यस्तो हुन्छ त। यो पो हो त क्युट भनेको त।
तर होइन साथीहरू कस्तो भने त्यही भएर मैले यो प्राय भ्लगहरू गर्दाखेरि यसरी फ्रन्ट क्यामेराबाट नबनाउनुको मूल उद्देश्य चाहिँ यस्तै हो।
आफ्नै अनुहार हेरेर तर्सिन्छ नि।
के रिस उठ्दो अनुहार आएको त हौ अन्त। त्यसैले हामी जहिले पनि ब्याक क्यामेराबाट भिडियो बनाउँछौँ साथीहरू होइन। अलिकति हामी पनि त राम्री भएको जति चाहिँ राम्रो निकालिदिन पर्यो क्या। अनि मेरो बुढा चाहिँ स्किन केयर गर्दै हुनुहुन्छ, लाउँदै हुनुहुन्छ मोइस्चराइजर। त्यस्तो साह्रो दल्ने होइन, सर्लक्ष आमामामामामा मुर्गीले हान्दिम लियो हौ, त्यसो नगर न हौ बुढा।
एकै ठाउँमा राखिराख्ने हुन्छ हात चाहिँ टाउकोलाई मात्र क्या यस्तो। ल ल टोपी
कति नातेको अब कसरी लगाइदिनु अब भयो।
हो
त्यस्तो साह्रो साह्रो नगर न, यसरी गर, यसरी सर्लक यसो
ल।
ल आयो हो त्यसरी लाउने हो नि त सर्लक।
सनक्रिम दिँदै
कानतिर पनि लाऊ, घाँटीतिर पनि लाऊ।
घाम छ क्या बाटोमा।
ए सुकोस् न अन्त हौ, कस्तो हतार परिहाल्छ हौ मेरो बुढालाई त, के सब्र तब्र छैन हौ। म त कुन दिन साथीहरू नाइफ उनिदिन्छु जस्तो लाग्छ मलाई त।
नाइफ किन हुन्थ्यो यहाँबाट हामफाल भन न, हामफालिहाल्छ नि त्यो।
यो मेरो पहिला नै मैले सनक्रिम लाउँथेँ, मेरो खुट्टा हौ, त्यही सनस्क्रिनको चाहिँ रहल पहल दल्ने हो तिमीहरूले भनेको, बुझ्यौ नि।
ए के घोचिरहेछ त्यहाँ पछाडि, के हो यो? ए ल
ए झिक्लिन्छ कि झिक्लिँदैन कुरा त त्यहाँ पो छ त होइन।
उयो गर न,
ला झिक्लियो त।
झिक्लो
अँ यता गाला थापा गाला निक्लेन त हौ, अब त निक्ल्यो। हो यसरी चाहिँ बुढाहरूले चाहिँ यसरी जुगाड जुगाड लाउने हो। देख्यौ झिक्ल्यो त।
भयो।
यति लाएर हुन्न, सनस्क्रिन चाहिँ अलिक बेसी नै लाउनुपर्छ क्या।
धेरै लाउनु हुँदैन क्या, झट्को सुरु हुन्छ। के टोकिरहेको नि?
बुढालाई अलिक ला ला सरी सरी भने त मैले
ल
झन् राम्रो गरिदिनु खोज्दा चाहिँ हुँदैन अनि। ए अब तलतिरबाट निचोरिदिन्छु अब थाहा पाउनु।
अनि सबै सक्ने नि, भोलि चाहिँ के लाउनु?
भोलि पनि यही राखिदिन्छु, यही लाउनु। ए कति रहेछ रहेछ, ए आमा टन्नै रहेछ त।
त्यो भयो भयो, यति लगाइदियो अहिले, भोलि पनि चाहिन्छ नि त।
ल यहाँ बाँधेर राखिदिन्छु ल। अब थाहा पायो अलिकति कानमा,
नाइस हो। ए कानतिर त नहाल्दैन हौ,
कानमा पनि लाउनुपर्छ, कान चाहिँ डर्दैन।
कान चाहिँ त्यत्तिकै नाइस छ त नि हौ।
हुन्छ तिमीलाई नै
होस् न अनुहार मात्र गोरो होस् न, कान चाहिँ कालो होस् न, एक्स्ट्रा हुन्छ क्या, छोडिदेऊ न। नहाल नहाल हो, एक्स्ट्रा हुन्छ क्या, छोडिदेऊ न, नहाल न, छोडिदेऊ न।
एलियन हुने अनि एलियन। ल भयो। अब भोलि यहाँनिर यसरी छ नि अम्ला हाल्ने निकाल्ने लाउने ल।
ल
जाउ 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 लु उठ लु भयो।
कहाँ जानु?
तरकारी किन्न भात खान्नौ? अहिले फेरि पकाउनु मुड लागेको बेला फेरि पकाउनु गइहाल्यो, के अरे तरकारी लिन गइहाल्यो, फेरि एकैछिनमा मेरो मुड चेन्ज भयो भने फेरि पकाइँदैन भात छात्ने फेरि म त। अझ त्योभन्दा पनि अर्को मजेदार कुरा त के छ भने मेरो बुढालाई मात्र स्किन केयर गर्यो भने पनि कस्तो ह्यान्डसम भएको वाला फिल हुन्छ अरे क्या।
हो क्या र त कस्तो रिस उठ्दो देखेको हौ अनुहार। अलिकति हँसिलो बनाउन, कस्तो रिस उठ्दो देखेको
हुन्छ होइन?
छ।
अनि
जाऊ अब तरकारी किन्न हेन्सम भएर। एकदमै भेजिटेबल्सहरू मात्र लिएर आऊ है, त्यो मासु पकाएर आयो भने टाउको फुटाइदिन्छु मैले फेरि।
ल
गुड मर्निङ झ्याल, त्यहाँ घरबाट फेरि झ्यालले गुड मर्निङ भन्दैछ। सुन्यौ नि, मासु लिएर आयो भने मैले फेरि मुख फुटाइदिन्छु, फेरि मलाई रिस उठ्छ फेरि। दिनरातै मासु खाएर त कहाँ हुन्छ साथीहरू। यो कोइला किन यसरी सुकाएको यहाँ? ए कोइलाको त जिन्दगी बर्बाद भएछ नि त। अनि यो हुक्का खाने कोइला क्या साथीहरू, हुक्का खाने कोइला। अब मैले फेरि ठ्याक्कै बुढालाई चाहिँ होइन यसको तरकारी ल्याऊ भनेर चाहिँ ठ्याक्कै भनिनँ, अब भेजिटेबल ल्याऊ भनेको छु। हेरौँ अब के ल्याउँछ त मेरो बुढाले सागपात तरकारी होइन। अब जे ल्यायो भने मैले चाहिँ पकाउनु पर्ने हुन्छ। अनि आज चाहिँ अब हिजो नै हाम्रो किचनको उद्घाटन भइसकेको साथीहरू। अनि हाम्रो किचनको उद्घाटन भए सँगसँगै मलाई हाम्रो नयाँ किचन, नयाँ त नभनौँ तर पनि नयाँ हो, त्यत्रो मेहनत गरेको छौँ हामीले होइन। हाम्रो नयाँ किचनमा आज मलाई भात पकाउन मन लाग्यो, नत्र खासै म भात पकाउने मान्छे व्यक्ति त होइन होइन। अनि मलाई आज भात पकाउनु मन लागेपछि मैले फेरि मासु त मैले कहिले पनि भात पकाउँदिनँ क्या, मलाई मासु पकाउन आउँदैन, मलाई खान नि मन लाग्दैन त्यस्तो साह्रो होइन, त्यस्तो बेसी मलाई खानु पनि मन लाग्दैन र मलाई मासु पकाउन पनि मन लाग्दैन। हो त्यही भएको हुनाले आज मैले पकाउने हुनाले आज हामी खाने हो तरकारी, मासु नखाने। सो फर्स्टमा चाहिँ अब भाइरस तरकारी लिएर आइन्जेलमा चाहिँ म चाहिँ भात पकाउँदै गर्छु।
ए भाँडा मोल्दै बुढिया,
तिमीले चाहिँ के के ल्यायौ भनेको क्या, के के ल्यायौ
मैले सब्जीहरू ल्याएँ। यति महँगो छ, यति महँगो छ, आमामामा केही किन नसक्ने खाने भयो हामी जस्तो गरिब दुखीले त बुढिया।
र?
कति महँगो महँगो छ, 15 रुपियाँ किलो टमाटर। आमामामामा म त तर्सेर।
यो र 15 रुपियाँ किलो।
अनि त्यति नै रहेछ त, के भन्नु नि,
हो र, मलाई त फेरि यस्तो बारेमा केही थाहा हुँदैन साथीहरू, कहाँ बजार भाउ के कसोमा केही थाहा हुँदैन। एक त म बजार जाँदा पनि जाँदिनँ होइन, एक त यहाँ फेरि धरानमा चाहिँ हामी कसो गर्छौँ भने उयो क्या के भन्छ त्यो दाम पनि सोध्दिनौँ, कसरी किलो पनि सोध्दिनौँ, हामी आधी किलो 1 किलो पनि ल्याउँदैनौँ, 4-5 वटा छान्छौँ, यति नै दिनु भन्छौँ।
दाम पनि सोध्दिनँ,
अनि त्यसरी जति मन लाग्यो त्यति ल्याउँछौँ।
जति मन लाग्यो त्यति ल्याउँछु है।
त्यही भएर हामीलाई त किलो त्यस्तो भाउ केही थाहा हुँदैन क्या। भनेपछि 15 रुपियाँ किलोमा झरेछ। कति ल्यायो त? 7 रुपियाँको ल्यायो।
त्यही मात्र सस्तो हो, अरू त सबै उयो।
ए हो,
तिमी चाहिँ भाँडा मोलिराख्ने
मोल्दिनँ तिमीले मलाई,
नै भाउजू तपाईँ मम्मी यो त पानीले मात्रै टक्क गरेर ल्याउनु भयो होला। फेरि खाइ नै हाल्नु
भयो। ल आऊ। आमा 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 ठुलो त रोजिहाल्छ है। के गरेको त? है ल्याउ त एकचोटि चाख्नु कस्तो हुन्छ,
नदिनु भयो चाहिँ साफ बनाइदिन्छ, साफ हो फेरि।
ल्याउ न।
आफ्नो आफ्नो खाऊ न हौ। मलाई फेरि के गरेको आफूले चाहिँ खाएर हिजो मलाई दिएको थियौ बाइक कुदाउने बेलामा, एक्लै खाएको के न म गरी गरी
खाँदैन अहिले भात भात थोरै खान्छ।
झ्यालले खान्छ, नदेऊ है भाइ। उता उता फर्केर खाऊ, उता फर्केर खाऊ न तिमी चाहिँ कहाँ त्यहाँ उता उता फर्केर खाऊ न, उता फर्केर खाइहाल त, निचारिहाल सबै पाकपुक पारिहाल।
आमा मुखै हो त।
भयो त, आफ्नो आफ्नो खानु छैन।
यहाँ मेरो मैसा यो खायो भने म त फुटाएर फ्याँकी पो दिन्छु अब। ओइ सब्जीहरू देखाउ त।
सिटी लाग्न आँट्यो हाम्रो भातमा यहाँ। यो हाम्रो तरकारी राख्ने भाँडो हो। अनि ल्याउनु भएछ बुढाले मै 500को तरकारी ल्याए भन्छ साथीहरू, 500 रुपियाँ बोकेर गएको तिमी।
त्यसलाई अनि टमाटर मात्र त हो,
त्यही भएर छोरा मान्छेहरू सबै 15 रुपियाँ किलो सस्तो अरे नि, 500 रुपियाँ चाहिँ कसरी सिद्धियो?
त्यहाँ गन न गन
गन्दिनँ क्या म, यत्रो एक एक रास चाहिँ कसले ल्याउनु भयो? खान्छौ त्यहाँ फेरि कुहिएको थियो भने मैले मुर्कीले हानिदिन्छु फेरि, कसम भनेको होइन कि तिमीले चाहिँ नखाएर कुहायौ भने फेरि मैले छोड्दिनँ नि, फेरि मैले चान्चुने सोचेको होला मलाई।
छैन, सबै आधी आधी किलो लिएको। खान्छु नि।
टमाटर राम राम खानु गोर्नु चाहिँ छैन, थोरै 6-7 वटा दानो ल्याएको भए भइहाल्थ्यो त हौ। यति यति मात्र दिनु न भनेर यति मात्र ल्याएको भए के जान्थ्यो? म त ल्याउँछु त, यति मात्र दिनु ल भनेर।
कति धेरै लाज लाग्दो केटीहरू थियो क्या त्यहाँ।
त्यो केटीले पाथी चढाइन्छ तिमीलाई,
किन आलु त कुहिँदैन नि त, आलु प्याजहरू त।
कुहिँदैन। म अब आज घर जान्छु, आलु एकचोटि पकाएर खान्छौ आलु भन त।
यहाँ हेर न कति भएको यहाँ।
बिहानै मासु बेलुकै मासु, बिहानै मासु बेलुकै मासु खान्छ, कुरा गर्छ।
चिन्ता नगर, मासु खानु छोडिदिइसक।
ल्याइदिनु भएछ एउटा एप्पल, अनि ल्याउनु भएछ केराउ। केराउ चाहिँ प्लास्टिकमै राखौँ ल।
यो अहिले बनाउने हो नि त यता होइन?
हो के ल्याएको यस्तो भारी न भारी?
ल्याउनु नि केरो केला।
आमामामामामा दुनियाँ दिवाना चाहिँदो नचाहिँदो सबै बोकेर आएछ नि, 500 500 सक्दैन त।
अब तिम्रो बुढा प्योर भेजिटेरियन भइसक्यो, तिमीलाई थाहै छैन।
भेजिटेरियन रास खानु मात्र।
यो सब्जी नखाइकन म अरू खाँदिनँ। यो फ्रिजमा राख्नुपर्छ, यो फ्रिज
त्यो फ्रिज हो
नभएको खन्डा माने के त नि।
भाइ, हेर भाइ, त्यहाँ भाइरसले कोपी सोपी खुवायो गोरो भयो नि त सम्पर्क गरिहाल्यो।
यो त अनि मुख मात्रै जिस्किने चाहिँ के लिएर आउनु भएको त?
तैँले होइन 2.5 किलो खाएको यो?
अढाई होइन, मैले 3 केजीसम्म खाइन्थेँ नि एक्लै, कसम खाइदिन्थेँ।
आमामामा, लु छोडे छोडे छोडे, रेडी भयो।
लगे बोक्यो भाइ। यी हेर हेर
कस्तो नाइस देख्यो है।
झ्याल भाइ के गरेको, राम राम। भर्खरै हेर्नु साथीहरू, भात खानको लागि दुई ठाउँ भात पस्के। अब झ्याललाई त झन् मैले बिहानै सोधेको, यहीँ मेरो भित्ताबाट भाइ भात खाने खाने भनौँ। तरकारी यस्तो मिठो तरकारी पकाएको छु, हेर्नु है यहाँ। तरकारी हाल्न बाँकी नै छ, मैसँग अघि सकाइसक्नु त आँटेछ।
कति मासु खानु त हौ?
अनि हो कि म तरकारी दिँदैछु त, तिमी चाहिँ कहाँ त्यो अघि सकाएकै पारिसकेको त हौ। अनि
अनि भाउजू मैले भयो भाउजू भयो,
अनि थाम्नु सक्नु परेन त अगाडि आइसकेपछि।
यहाँ एकचोटि मात्र थाप्नु हुँदैन लिउ। भगवान् छक्कै परे म त।
थामिएन नि त भाउजू।
यस्तो मिठो तरकारी दिँदैछु, मान्छेले त अघिको सिधाइसकेछ हौ। धानको लु खाऊ, धेरै खाऊ न, म त धेरै खान्छु।
धेरै नहाले, धेरै नहाले भाइ।
ल साथीहरू, आजको दिनमा हामीले तरकारी के के पकायौँ? आलु, फुलकोपी अनि केराउको दानाको तरकारी पकाएको थियौँ, जुन चाहिँ एकदमै मजेदार छ। प्लस हामी मैसँग खानेवाला छौँ। ल्याउ बुढा, पाकपुक खाइहालौँ त।
ल
फेरि यो पिराहरूमा चाहिँ बस्ने बानी छैन कि, पिरामा चाहिँ भात राखेर खाने बानी छ क्या। के गरेको यसलाई त उतारै
बसेर खाए पनि भाउजू पेटमै जाने हो, उभिएर खाए पनि पेटमै जाने हो, कोल्टे परेर खाए पनि पेटमै जाने हो, सिधै सिधै खाए पनि नखानु त अनि।
खाने चाहिँ खानै पर्ने।
ए
लु लु लु, अब चाहिँ हामी ढिला नगरिकन।
फडाइदेऊ है त फोन।
कस्तो भएको छ?
मैले पकाएको त मलाई मिठो लाग्छ। ल साथीहरू, खानपिन भयो। अब मेरो बुढाको चाहिँ काम के भनेपछि चाहिँ यो सबै थन्को मनको गर्ने काम होइन त?
बाहिर पनि मिलाउनु पर्ने छ।
हो, सबै मिलाउला। म गएको माथि अब, किनभने मेरो चाहिँ माइत जानुपर्ने छ साथीहरू होइन। अब कति दिन भइसक्यो नि त म यता धरा निक्लेको, अनि बोजूले कति धेरै मिस गर्नुहुन्छ त्यो त तपाईँहरूलाई पनि थाहा छँदैछ। यदि तपाईँहरूलाई थाहा छैन भने पनि मलाई त थाहा छ नि त, मलाई बोजूले कति सम्झिनुहुन्छ भनेर होइन। अनि अब अस्ति नै पनि मेरो त्यो के भन्छ त्यो घर शान्तिको लागि म माथि पहाड गएको बेलामा बोजूको चाहिँ त्यतिखेर यहाँ हस्पिटल ल्याउनु पर्ने थियो घोपा क्याम्प, त्यतिखेर चाहिँ मेरो बहिनी र पुकुली दुईजनाले मिलेर ल्याएछन्। अरू बेला त म त एक्लै काफी छु, म त एक्लै बोजूलाई उठाएर ल्याइदिन्छु नि त। अनि अब उनीहरूलाई चाहिँ अब गाह्रो हुन्छ भनेर दुईजना मिलेर चाहिँ यहाँ घोपा क्याम्प ल्याएको थियो। तर त्यतिखेर म माथि पहाडमा थिएँ। सो अब अहिले चाहिँ म पनि घर आइसकेको छु भने अब चाहिँ म चाहिँ आज जानेवाला छु मेरो माइती माइती घर माइती घर माइती घर।
ओइ ओइ
के ल ल ल ल ल गए साथीहरू, बाई बाई बाई।
नाचिरहेको जाऊ जाऊ। ल बाई बाई।
के गर्नु, बुढाबुढी नै भ्लगर भएपछि उता पनि मोबाइल ठाडो पार्ने, यता पनि मोबाइल ठाडो पार्ने साथीहरू। ल हिँडेको औ पोका पनि रेडी भइसक्यो आफ्नो त।
दाइ पनि खतरा भएको रहेछ हौ।
म त गएको माइततिर। रक्सी खानु भनेको कसले? कसले रक्सी खानु भनेको? किन रक्सी त खानु हुँदैन त, कहाँ रक्सी खाएर हुन्छ हौ? दाइ यो आँखा चाहिँ के भएको? आँखा चाहिँ
सुतेर थिचेको, हातले थिचेर।
सुतेर हातले यस्तो गरेर हो।
अस्ति झन् यत्रो पुक्क पुक्क भएको।
त्यो यस्तो क्या, यो छाला चौरी परेर लथक्क परेको छ, अनि त्यो कता यस्तो प्रेस भयो त्यो चाहिँ यस्तो हुने रहेछ नि दाइ। हेर्नु त्यो आँखा कस्तो डर लाग्दो खालको भएको हो।
अस्ति झन् त्योभन्दा ठुल्ठुलो भएको
सो अनि म चाहिँ आज कति दिनपछि घरमा आएको, अनि बोजूको चाहिँ हेल्थ कन्डिसन चाहिँ के कस्तो छ भने तपाईँहरूले पनि देखिहाल्नुभयो। अनि अब के भन्छ, अब अस्ति नै अब त्यो हामीले औषधि नगरेको भए पनि भन्दा डेन्जर हुन्थ्यो भने त अब त्यो त तपाईँहरूलाई पनि थाहा थियो, मलाई पनि थाहा थियो डक्टरले भने अनुसार गर्दाखेरि चाहिँ। अनि अब हामीले त्यो खुट्टाको अपरेसन गरिकन पनि केही हदसम्म त राम्रो भएको थियो, तर अब अहिले आएर चाहिँ अलिक बोजू अलिकति कमजोरी पनि भइरहनु भएको छ। अब दबाई होइन, अब एक त गर्मी पनि लाग्यो, अनि बोजूको एउटा उमेर पनि भएको हिसाबले चाहिँ यसरी खानाहरू पनि खाइदिनु हुन्न, त्यही भएर पनि अहिले चाहिँ अलिकति समस्या, अलिअलि समस्या देखा परिरहेछ साथीहरू। अब यसलाई के गर्ने होला दाजु, के गरौँ त, म त विरक्त लाग्न थाल्यो।
भात खाने कि नखाने?
रक्सी बल्ल
रक्सी खाने? यो
खाने।
कोक हो, कोक।
गुलियो पानी खाने, गुलियो पानी गुलियो केही खान्न भन्छ दाइ, के गर्नु होला त नि? यता यो यही साइकेसहरू सुत्दा सुत्दा त्यो हात यस्तो राखेर क्या साथीहरू, यो छाले यस्तो भइसक्यो क्या, त्यो हेर नि यस्तो सुन्नेको टाइपको भइरहेछ। अनि त्यस्तो सुत्दा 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 फेरि उतापट्टि सुत्ने मान्नु न, यतै माथि सजिलो लाग्छ होला, अनि यतै सुत्दा सुत्दा चाहिँ यस्तो भइसक्यो क्या। अनि दाईहरू आउनु भएको थियो बोजूको ड्रेसिङ गर्नको लागि। दाई अनि म सँगै नै आएको, धरानबाट सँगसँगै नै आइपुग्यौँ। अनि त्यसपछि हजुर
धुलो पऱ्यो, धुलो पऱ्यो, सकअप गयो, सकअप मेरो पुगेछ।
कसको सकप गयो? कोसँग टक्कर गर्न खोज्ने तपाईँ? बेबोसँग तपाईँ बाइकमा रेस गर्न खोज्ने?
हेर 100 सिसीको बाइकलाई हेपेको,
100 सिसी जे जे सिसी भए पनि मैले उठेर कुदाएपछि सक्यो। अफरोड सफरोड केही होइन, म त ब्लाङ ब्लुङ बाइक खादिन्छु नि।
बहिनीले माटो नखाओस् भनेर छोडिदिएको, चान्स दिएको,
माटो खुवाउनु त सक्नु पनि पर्यो नि त त्यो बाटोमा, परेन त साथीहरू चान्स।
चान्स दिएको, चान्स दिएको,
म ए तपाईँहरू त आउनुभन्दा कति अगाडि म त्यहाँ आएको, म त अझ भिडियो पनि बनाउँदै बनाउँदै आएको, खोइ त मलाई भेट्नु सकेको होइन। अनि त्यही बोजूको ड्रेसिङहरू गर्नुपर्ने थियो।
चान्स दिएको, चान्स।
अनि म पनि धरानबाट ठ्याक्कै यता आउँदै थिएँ। अनि दाईको क्लिनिकमा गएर दाई हामी के छ मेरो साथी मन परेर हैरान छ फेरि यो दाजुलाई होइन।
म त अरे तिम्रो साथीसँग मात्रै खेल्ने।
अनि दाजु हामी चाहिँ सँगै यहाँनिर आयौँ। अनि दाईले चाहिँ बोजूको ड्रेसिङहरू पनि सबै भएर भ्याइसक्यो साथीहरू। अन्त साथीहरू अब अस्तिको दिन बोजूलाई हस्पिटलमा लगेको बेला त म त थिइनँ नि त, पुगुल र मेरो बहिनीले चाहिँ लिएर हस्पिटल गएको थियो होइन। अनि तर पनि अरू बेला पनि म एक्लै पनि जान्छु, र त्यो टाइममा चाहिँ अब त्यो टाइममा मात्र नभएर स्टार्टिङदेखि अहिलेसम्म पनि दाजुले चाहिँ एकदमै धेरै हेल्प गरिरहनु भएको छ नि त। त्यो अब भित्र जाने यताउता यता फेरि हस्पिटल जस्तो ठाउँमा अझ त्यो के भन्छ सरकारी हस्पिटलतिर त अलिकति यसो डटपट चिनजान यस्तो भएन भने एकदमै धेरै गाह्रो हुने क्या, यताउता त्यो थाहा पाएको मान्छे हुनुपर्छ। अब हामी फर्स्टचोटि जाने बित्तिकै अब यति नम्बरमा जाऊ त्यति नम्बरमा जाऊ, यो बिल काट त्यो बिल गर्नु यस्तो गर्नु भन्दाखेरि हामीले त फर्स्टमा त केही पनि थाहा हुन्न नि त। सो त्यो सबै हेरिदिने चाहिँ हाम्रो दाजुले गरिदिनुहुन्छ। त्यही भएर चाहिँ हाम्रो जसले लिएर गए पनि बोजूलाई जसले मम्मीले लिएर गए पनि बुवाले लिएर गए पनि जसले लिएर गए पनि त्यो भित्र गर्नुपर्ने हेर्नुपर्ने सबै चाहिँ दाजुले हेरिदिनुहुन्छ नि त।
होइन, म एकछिन डक्टरलाई फोन गरिहाल्छु। 4 बजे जस्तो म डक्टरलाई फोन गरिहाल्छु।
अनि अब अस्ति नै चाहिँ म गएको थिइनँ, पुकुली र मेरो बहिनी गएको थियो।
म फोन गरिहाल्छु।
त्यो बेलामा चाहिँ अब के के भयो त भन्नुपर्दाखेरि चाहिँ अब त्यो डक्टरहरूको के भन्छ डक्टरहरूको साइडबाट चाहिँ सबै बोजूको हेल्थ कन्डिसन एकदमै ठिक छ, त्यो घाउहरू पनि निको हुँदैछ होइन। तर अब अहिलेको टाइममा चाहिँ कस्तो हुन्छ नि, अब बोजूले चाहिँ खानाहरू पहिला जस्तो त्यति मजाले खाइरहनु भएको छैन। अरू के के भनेको हो र? तपाईँलाई त थाहा होला त हौ, भन्दैन। अनि के गर्नु, कस्तो लजावते दाजु, छ्या दारी पालेर खतरा भएर मात्र हुँदैन है, बोल्न पनि सक्नुपर्छ है छ्या।
के मैले भने त सबै भन्नुपर्ने तिमीलाई,
अन्त नि त्यो मलाई यहाँ टक्क बुझाउन आएन क्या अब।
खुलेर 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 भन्ने नि।
अन्त खुलेर क्या अब मैले भने म यस्तो नि त, त्यो दिन म थिइनँ, त्यो दिन मैले सुनेको भए मैले त्यही कुरा यहाँनिर राख्न सक्थेँ। त्यो दिन म नभएको अवस्थामा त तपाईँ हुनुहुन्थ्यो नि त, त्यो थाहा भएको कुरा चाहिँ भनिदिनु। भोलिको दिनमा यो बेबोले त्यस्तो गर बोजूलाई, यो बेबोले बोजूलाई हेला गर भन्ने त्यो त सुन्नु त पाप हुन्छ मेरो त। त्यो भएर चाहिँ भएको चिजहरू चाहिँ मैले पनि यहाँनिर चाहिँ राख्न पर्ने हुन्छ क्या, बुझ्नु भएन? किनभने स्टार्टिङदेखि नै चाहिँ अब केही पनि मैले यहाँ सुनाउँदैन आएको भए मतलब हुँदैन थियो, मैले जे गरौँ जसो गरौँ त्यो यहाँनिर भनिरहनु पर्ने। तर स्टार्टिङदेखि सबै कुरा यहाँनिर युट्युब फ्यामिलीहरूसँग सेयर गर्दै आइसकेपछि आजको दिनसम्म के भयो कसो भयो त्यो पनि उहाँहरूलाई जानकारी त दिन पर्यो नि त भनेर भन्नु खोजेको। लु भन्नु त तपाईँलाई नि त्यो भन्नु त भन्नु नि भन्न आउँदैन है क्या। मलाई नि कसैले त्यो बाटोमा हिँड्दा हिँड्दै ओ भनेर उहाँहरूको नि भ्लग हुन्छ नि, मेरो भ्लगमा दुई शब्द भन्नु न भन्नु नि, अब के भन्नु भन्नुहुन्छ क्या दुई शब्द त मलाई चाहिँ त्यस्तो साह्रो हुन्छ। तर बोजूको चाहिँ अब सानो हो त साथीहरू, 93 होइन, 90 91 92 93 वर्षको मान्छे यो टाइमसम्म यस्तो एनर्जेटिक हुनु भनेको त एकदम खतरा हो साथीहरू होइन। तर पनि अबको टाइममा आएर चाहिँ एउटा अब त्यो बुढेसकाल लागेको एच इङ्ग्लिसबाट भनौँ भनेको फेरि आएन होइन, एज फ्याक्टर भन्नु सिकाउनु न, त्यही एज फ्याक्टर भयो के हौ त्यही क्या साथीहरू।
उमेर अनुसारको
बुढेसकाल लागेपछि मान्छेहरू थलो पर्दै जान्छ, त्यो त अब तपाईँहरूलाई पनि थाहा छ। अब जुन कुरा चाहिँ अहिले हामीले बिस्तारै बिस्तारै फेस गर्दैछौँ होइन, अब त्यही त नहोला। तर पनि डक्टरहरूको साइडबाट जता जता जे जे गर्नुपर्ने सबै भयो, डक्टरहरूको साइडबाट सबै ओके छ, राम्रो छ। तर बोजूको आफ्नै उमेरको अवस्थाले गर्दाखेरि पनि चाहिँ एकदमै त्यो हेल्दी तरिकाले चाहिँ त्यो पहिला जस्तो चाहिँ हुन सक्नु भएको छैन क्या। बस यो चाहिँ जानकारी दिन खोजेको मैले चाहिँ।
हामीले साइकेट्रिकपट्टि पनि देखायौँ।
साइकेट्रिकमा देखाउनु भएको?
साइक्रिटिकमा देखाएको भनेको त्यही हो क्या, रक्सी अब
त्यतापट्टिबाट पनि क्लियर
ए अँ त्यो साइक्रेटिक त्यो पनि मलाई भन्न आएन।
मानसिक
मानसिकतिर पनि दाइहरूले चाहिँ हिजो अस्तिको दिन त्यो हस्पिटल लगेको बेला चाहिँ देखाउनु भयो। त्यहाँ चाहिँ किन देखाउनु भयो भन्दाखेरि चाहिँ अब बोजू भनेको त पहिल्यैदेखि त्यो रक्सी खाइरहने मान्छे हो। अनि अब जबदेखि हाम्रो बोजूको खुट्टाको समस्या भएदेखि त हामीले रक्सी दिएको छैन नि त। अनि त्यो अब एक्कासी खाइरहने मान्छेलाई नखाँदाखेरि त्यो अचम्म अचम्मको अनेक थरी नाना थरी दिमागमा सोचाइ आउँछ नि त। हो त्यो भएर पनि बोजूलाई एउटा मानसिक तनाव भएको हो कि अब त्यो एक त अब बोजू त्यत्तिकै पनि पहिला बिरामी हुनुभन्दा अगाडि पनि त यता माथितिर हेरेर केही केही बोलिरहनुहुन्थ्यो, मान्छेहरू नहुँदाखेरि पनि मान्छे भएको एउटा इमेजिनेसन गरेर त्यो हिल्युजन कि के अरे दाइ हेलुन्ने त्यही क्या साथीहरू, त्यही भएको त्यस्तो त्यस्तो हुन्थ्यो नि त बोजूलाई, त्यस्तो भइरहेको थियो। त्यो त बिरामी हुनुभन्दा अगाडिदेखि नै बोजूको नेचर त्यो त थियो, तर पनि अब त्यो रक्सी एक्कासी छोडेको कारणले चाहिँ केही कत्रो बोल्नुहुन्छ है हाम्रो मन, फेरि मलाई टप दिनुहुन्छ हौ। अनि त्यो अब रक्सी खाइरहने मान्छेले एक्कासी छोड्दाखेरि पनि अब त्यस्तो केही अब असरहरू परेको कि भनेर हामीले चाहिँ उता के भन्छ साइक्रेस्ट भन्ने होइन, फेरि मानसिक, म त नेपालीमै ठिक छु हौ साथीहरू।
मानसिक।
अनि त्यो उता मानसिक उता त्यो सम्बन्धी पनि दाइहरूले चाहिँ हिजो गर्नुभएको रहेछ। तर त्यहाँबाट पनि चाहिँ एकदम उताबाट दिनुपर्ने मेडिसिनहरू गरिदिनु भयो नि दाइ, त्योहरू सबै गरिदिनु भयो। तर त्यो सब गर्दा गर्दै पनि चाहिँ बोजूलाई चाहिँ अब हुन्छ नि अब अलिकति अवस्था चाहिँ खानै खानुहुन्न।
बोजूले मजाले खाना खानु भएको छैन।
अब त्यसलाई चाहिँ अब हामीले एउटा हुन्छ नि उमेर अनुसारकै भनेर चाहिँ बुझ्न पर्छ। मैले चाहिँ त्यही बुझाउनु खोजेको, मैले मुखले बुझाउन नसके पनि आशा छ हजुरहरूले चाहिँ मैले भन्नु खोजेको, मैले बोल्नु खोजेको कुराहरू चाहिँ बुझ्नुभयो होला। साथीहरू, जिन्दगीको गोरेटोमा आजकल मलाई के भइरहेछ कि म मानसिक हस्पिटल जानै पर्ने भएको त, म त भ्लग एन्ड गर्न बिर्सिरहेको छु। अब म त धरानबाट घर आयो नि, घरमा अब हजुरहरूसँग सेयर गर्नुपर्ने कुराहरू मैले सेयर गरेँ। त्यहाँदेखि म चोक जाने काम पर्यो, हत्तालिँदै चोक गएँ, फेरि त्यहाँदेखि त्यहाँ गएँ, त्यहाँदेखि त्यहाँ गएँ। त्यो हुन्छ नि अब आफ्नै आफैमा त्यो म बिजी भएकोले गर्दाखेरि भ्लगको त मेरो सुर्ताले भएन रहेछ। अनि त्यता त्यता गएर आएपछि अनि मेरो भ्लग पोस्ट गर्नुको लागि भ्लगहरू अपलोड गर्न थालेँ। त्यसपछि थम्बनेल सम्नेल गर्दा गर्दै 7:30 8 बजी गयो। अनि त्यसपछि भात खाएँ, यसो भात खाएँ पनि भन्न बिर्सी गएँ, मोबाइल चार्जमा राखेँ। अनि त्यसपछि त्यही आधा रातमा सुत्ने बेला पो हो मैले त आज त भ्लग एन्ड गरेको छैन भन्ने भयो क्या। अनि सो हजुरहरूलाई मैले भ्लग एन्ड नगर्ने एउटा कमेन्ट थियो साथीहरू, पहिला पहिला मैले ल साथीहरू बाई बाई गुड नाइट भनेर यसरी भ्लग न के अरे भ्लग एन्ड नगर्दाखेरि एउटा कमेन्ट आउँथ्यो क्या जहिले युट्युबमा, आजकल त्यो दाजु हो कि भाइ हो कि सोल्टी हो कि उहाँ चाहिँ हाम्रो कहाँ जानुभयो जस्तो लाग्छ। आजकल त्यो कमेन्ट देख्दिनँ क्या मैले मेरो भ्लगहरूमा के अरे भ्लग एन्ड नगर्दाखेरि के भन्नुहुन्थ्यो भने ला ला बेबोले त बाई बाई गुड नाइट नै भनेन, अब कसरी सुत्नु भन्नेवाला कमेन्ट आउँथ्यो। दिलमा बसेको थियो क्या त्यो कमेन्ट। अहिले त त्यो कमेन्टै आउन छोडो, दाजु टाढै जानुभयो कि बिहे गर्नुभयो कि होइन, अब बिहे गरेर कि बा बुढीले बेबोको भ्लग नहेर भनेर चाहिँ तपाईँले भ्लगै हेर्न छोड्नुभयो कि, अब त बेबोले भ्लगमा इन्डै गरेन, tata bye bye good night नै भनेन, अब कसरी निदाउनु भन्नुहुन्थ्यो। आजकल त भन्नै छोड्नुभयो। तपाईँलाई त्यस्तो के समस्या आइपर्यो, त्यस्तो के बाधा अर्चना आइपर्यो कि तपाईँले त्यो कमेन्ट गर्नुहुन्न? तपाईँ कहाँ जानुभयो एक्कासी यसरी थाहै नदिई तपाईँ कसरी हराउन सक्नुहुन्छ भन्नुहोस्। यहाँ जनता मात्र होइन म पनि जान्न चाहन्छु क्या, बुझ्नु भएन? सो त्यही हो, बहिनी चाहिँ यहाँनिर टिकटक सिकटक हेर्दै सुतिरहेको छ। अब म पनि सुत्न पर्ने हुन्छ। साथीहरू के कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ म यतैतिर अन्त्य गर्न चाहन्छु। भिडियोलाई यतिखेरसम्म हेरेर माया साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। Thank you so much. Tata bye bye, see you, good night.